भोलिको चुनावमा चाहिँ नि नेपाली काङ्ग्रेस समर्थित साथीहरूको
यो एउटा चाहिँ राम्रो, किन भन्दाखेरि अहिलेको यो चाहिँ यो समयको मागै कस्तो छ भन्दाखेरि अब डेमोक्रेटिक पार्टी भन्दैमा यो चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक जुन इन्टरनल हाम्रो चाहिँ जुन म्यानेजमेन्ट हो, त्यो म्यानेजमेन्टमा यदि हामीहरूले त्यसमा चाहिँ भनौँ न राम्रो पर्फर्मेन्स देखाउन सकेन भने गाह्रो चाहिँ हुँदो रहेछ नि त। त्यो
सक्रिय रूपमा सहभागी हुँदै आइरहेको र विशेष गरी इन्जिनियरहरूको हक हितका लागि, आर्किटेक्टहरूको हक हितका लागि, उहाँहरूको क्षमता वृद्धिका लागि विभिन्न बेलामा आइपरेका समस्यामा म साथ दिँदै आइरहेको छु र ती सबै ब्याकग्राउन्डलाई हेर्दै अहिले सम्पूर्ण लोकतन्त्रवादी इन्जिनियर साथीहरूले त्यस्तै गरी सिडिएन।
र अहिले इन्जिनियर एसोसिएसनको चाहिँ नि अहिले तपाईँहरू आपसमा पहिले मिलेर जानुहोस्, भर्सै तपाईँहरू मिलेर जानुभएकै हुन्छ। र भोलिको चुनावमा चाहिँ नि नेपाली काङ्ग्रेस समर्थित साथीहरूको यो चुनावमा चाहिँ जित्नुपर्छ भन्ने हाम्रो धारणा छ। त्यस कारण चाहिँ नि साथीहरू विषय अनुरूप सब एक भएर, तत्पर भएर, आपसमा एकताबद्ध भएर अहिले आपसमै भर्सै सहमति गर्नुहोस्। सहमति हुन सकेन भने पनि स्वस्थ प्रतिस्पर्धा तरिकाले, फ्रेन्डली तरिकाले चुनावमा भएर लड्नु भए पनि अगाडि बढ्नुहोस्। र भोलिका आउने चुनौतीहरूमा नेपाली काङ्ग्रेस पनि यस्तो पार्टी छ, यो डेमोक्रेटिक पार्टी हो, त्यसले चाहिँ नि यो महत्त्वपूर्ण चाहिँ नि यो इन्जिनियर्स जस्तो संस्थाहरूमा नेपाली काङ्ग्रेस समर्थित साथीहरू छन्, अझ बढी यसलाई चाहिँ अझ बढी बलियो बनाएर अझ बढी समर्थन ल्याएर भोलिको भविष्यको राजनीतिमा, भविष्यको दिनहरूमा नेपाली काङ्ग्रेस समर्थित सम्पूर्ण चाहिँ नि यो प्राविधिक साथीहरू, प्राविधिक तत्त्वबाट नेपाली काङ्ग्रेसको विजय होस् भन्ने कामना गर्न चाहन्छु। अहिले तपाईँहरूको उम्मेदवार हुनुहुन्छ, तपाईँहरू यसमा चाहिँ नि पूर्ण चाहिँ नि शुभकामना छ, तपाईँहरू जित्नुहोस् र मात्रै होइन पछि पनि जित्नुहोस् भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु।
यो हाम्रो चाहिँ पार्टीको चाहिँ वर्किङ कमिटीको बैठक चलिरहेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। हिजो मात्रै मैले चाहिँ बोल्ने क्रममा एउटा अंशमा मैले के भने भन्दाखेरि सभापतिज्यू र चाहिँ सबै पदाधिकारीज्यू र केन्द्रीय सदस्यज्यूहरूलाई मैले के भने भन्दा एक दुई दिन अगाडि यो चाहिँ सिडिएनका यो नेपाल इन्जिनियरिङ एसोसिएसनको लागि यो जुन उम्मेदवारहरू छनौट गरेको छ, त्यो छनौट गरेकोले चाहिँ यसले चाहिँ पार्टीलाई चाहिँ एउटा चाहिँ मेसेज दिएको छ। त्यो के त भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ पार्टीभित्रको जुन डाइनामिक्स हो, ग्रुप डाइनामिक्स, त्यसलाई चाहिँ मिलाएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ सिडिएनले चाहिँ देखाएको छ भनेर चाहिँ मैले चाहिँ बोलेको छु। यो एउटा चाहिँ राम्रो, किन भन्दाखेरि अहिलेको यो चाहिँ यो समयको मागै कस्तो छ भन्दाखेरि अब डेमोक्रेटिक पार्टी भन्दैमा यो चाहिँ के हो भन्दाखेरि डेमोक्रेटिक जुन इन्टरनल हाम्रो चाहिँ जुन म्यानेजमेन्ट हो, त्यो म्यानेजमेन्टमा यदि हामीहरूले त्यसमा चाहिँ भनौँ न राम्रो पर्फर्मेन्स देखाउन सकेन भने गाह्रो चाहिँ हुँदो रहेछ नि त। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ यसपटक यो चाहिँ जुन हाम्रो चाहिँ इन्जिनियर सुभाष चन्द्र बरालज्यूको जुन नेतृत्वमा अहिले चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब भाद्र 28 गतेको दिनमा यो चाहिँ जुन निर्वाचनमा तपाईँहरू चाहिँ जाँदै हुनुहुन्छ, यो जुन पार्टीभित्रको योभन्दा अगाडिको निर्वाचनहरूमा पनि तपाईँहरूले अनुभव गरेकै हो, तर यसपटक चाहिँ अब तपाईँहरूलाई चाहिँ अलि हलुको हलुको छ भन्दैमा फेरि चाहिँ ढुक्क चाहिँ नबस्नु होला, किनभने चुनाव भनेको त चुनावै हो नि। मैले भने अब तपाईँहरू सबै इन्जिनियर्सहरू हुनुहुन्छ, म्याथमेटिक्समा चाहिँ तपाईँहरू चाहिँ त्यत्रो क्यालकुलेसन गर्नुहुन्छ, यो चाहिँ स्ट्रक्चरल इन्जिनियरिङ मात्रै होइन, यो आर्किटेक्चरको त्यसमा मात्रै होइन, अब त इन्जिनियरिङमा त भोटको चाहिँ इन्जिनियरिङ पनि गर्न जान्नु पऱ्यो नि त। भोटको इन्जिनियरिङमा चाहिँ तपाईँहरूले चाहिँ गर्नु पऱ्यो यसमा।
र चाहिँ मेन कुरा के हो भन्दाखेरि यो चाहिँ जुन अब चाहिँ धेरै दिन पनि बाँकी छैन, 20 दिन त बाँकी छ तपाईँहरूको। यो 20 डेजमा चाहिँ अब चाहिँ तपाईँहरूले यो चाहिँ के हो भन्दाखेरि दिन रात चाहिँ तपाईँहरूले चाहिँ लाग्नु पर्यो। म त के हो भन्दाखेरि एकदम भोटर टु भोटर कन्ट्याक्ट सबैले चाहिँ गर्नै पर्छ है। भेट्न नसके पनि फोनबाट त कुरा गरौँ। मेरो अनुभव कस्तो छ भन्दाखेरि आजकल चाहिँ त्यो एसएमएस त यो सबैले पठाउँछ भन्छ। त्यो कारणले गर्दा पर्सनल टच दिनको लागि चाहिँ भेट्न सके राम्रो। अब त्यो कति सम्भव होला, सम्भव नभएको खण्डमा एटलिस्ट चाहिँ फोनबाट त तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्ने चाहिँ गर्नुहोस् है। यो चाहिँ धेरै काउन्ट चाहिँ गर्छ। किन भन्दाखेरि मैले भने मेरो चाहिँ जीवनमा मैले चाहिँ अब यो चाहिँ चुनाव लड्दाखेरि हारेको पनि मैले चाहिँ अनुभव गरेको छु, जितेको पनि गरेको छु, अनुभव छ नि त। त्यो अनुभवबाट मैले के भन्न खोजेको भन्दाखेरि यो चाहिँ एकदम यो जुन तपाईँहरूको चाहिँ अब 40,000 जतिको चाहिँ मतदाता होइन, मतदाता छ, त्यसमा चाहिँ अब योभन्दा अगाडिको भोटिङ प्याटर्न अनुसार कति 60-65% चाहिँ भोट हाल्छ। हालेपछि अब त्यसमा चाहिँ क्यालकुलेसन गरेर तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ गर्नुहोला। र अब कुरा अब इन्जिनियर्सहरूको यो चाहिँ अब कन्ट्रीको लागि तपाईँहरूको चाहिँ कस्तो भन्दा यो चाहिँ पहिला चाहिँ अधिकार हाम्रो चाहिँ गुमेको बेलामा यो चाहिँ पोलिटिसियन्सहरूको, पोलिटिकल एक्टिभिस्टहरूको चाहिँ त्यसमा चाहिँ महत्त्व, अब चाहिँ अधिकार प्राप्त भइसक्यो। अब अधिकार प्राप्त गरेर फेरि चाहिँ राम्रो चाहिँ विकास निर्माण गरेर डेलिभरेन्स हामीले चाहिँ गर्न सकेनौँ भने त राम्रो हुँदैन। अब त्यसमा चाहिँ के हो भन्दाखेरि विकास निर्माणको क्रममा इन्जिनियर्सहरूको चाहिँ त्यसमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका अब चाहिँ रहने नै छ, रहेकै छ, रहनेवाला पनि छ। त्यो कारणले गर्दाखेरि अलि चाहिँ रेस्पोन्सिबल तौरले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो अगाडिका दिनहरू चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढ्नुहुनेछ। र अब सिडेन भन्नासाथै अब हाम्रो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ शुभेच्छुक संस्था भएको कारणले गर्दाखेरि अब चाहिँ सबैले चाहिँ थाहा छ सिडेनको प्यानल भनेपछि अब यो चाहिँ अब चाहिँ नेपाली कङ्ग्रेसकै यो चाहिँ ब्याकग्राउन्डका इन्जिनियर्सहरू हुन् र चाहिँ एट्याचमेन्ट भएका चाहिँ इन्जिनियर्स हुन् भन्ने चाहिँ थाहा छ। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ पार्टीले पनि हामीले चाहिँ गर्नुपर्ने काम भूमिका त्यसमा चाहिँ हामीले चाहिँ गरौँला। र मुख्य कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूकै भूमिका बढी हुने भएको हुनाले त्यसमा चाहिँ तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्। मेरो चाहिँ तपाईँहरू सबैलाई चाहिँ शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद, जय हिन्द।
सक्रिय रूपमा सहभागी हुँदै आइरहेको र विशेष गरी इन्जिनियरहरूको हकहितका लागि, आर्किटेक्टहरूको हकहितका लागि, उहाँहरूको क्षमता वृद्धिका लागि विभिन्न बेलामा आइपरेका समस्यामा म साथ दिँदै आइरहेको छु र ती सबै ब्याकग्राउन्डलाई हेर्दै अहिले सम्पूर्ण लोकतन्त्रवादी इन्जिनियर साथीहरूले, त्यस्तै गरी सिडिएनले र नेपाली काङ्ग्रेसले मलाई विश्वास गरेर यो अहिले केन्द्रीय कार्य समितिमा 34औँ नेपाल इन्जिनियर्स एसोसिएसनको 34औँ कार्य समितिमा उम्मेदवारको रूपमा म लगायत मेरो केन्द्रीय कार्यकारिणी समिति र साथै प्रदेशका कार्यकारिणी समितिहरूमा उम्मेदवारी दिनुभएको छ। त्यो विश्वास, त्यो जुन तपाईँहरूले दिनुभएको विश्वासका लागि, तपाईँहरूले दिनुभएको यो सम्मानका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण लोकतन्त्रवादी इन्जिनियर साथीहरूलाई, सम्पूर्ण यससँग सम्बन्धित सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो अभियानमा नेपाली काङ्ग्रेसका सभापतिज्यू स्वयं उपस्थित भएर जुन ऊर्जा दिनुभएको छ, जुन हौसला दिनुभएको छ, यसले अझ हामीलाई ऊर्जा प्रदान गरेको छ। हामीले आगामी दिनमा बाँकी समयमा जुन भदौ 28 गते हुन गइरहेको छ त्यो निर्वाचनमा अझ बढी सक्रिय भएर लाग्ने ऊर्जा प्राप्त भएको छ। अघि नै केही कुरा लक्ष्मण केसीजीले राखिसक्नु भएको छ। आम नेपाली इन्जिनियरहरूको आफ्नै व्यथाहरू छन्, आफ्नै समस्याहरू छन्। केही सरकारी तौरबाट छन् भने केही निजी क्षेत्रमा रहेका इन्जिनियर आर्किटेक्टहरूको आफ्नै आफ्नै समस्याहरू छ। हामीले विभिन्न समयमा नेपाल इन्जिनियर्स एसोसिएसन मार्फत, सिडिएन मार्फत, व्यक्तिगत तौरबाट पनि विभिन्न निकायमा पहलहरू गर्दै आइरहेका छौँ। तर सोचे जस्तो सफलता हुन केही उपलब्धिहरू भएका छन्, त्यसलाई अझ बढी संस्थागत गर्दै आगामी दिनमा जुन नेपाली इन्जिनियर्स आर्किटेक्टहरूको र जुन सरकारी सेवामा रहेका इन्जिनियर आर्किटेक्टहरूको र प्रशासनिक कर्मचारीहरूको बिचको जुन असमानता छ त्यो कुरालाई अन्त्य गर्नका लागि हामीले लडिरहेका छौँ। एउटा इक्जाम्पलको लागि करिब करिब 70 जना मुख्य सचिवसहित 70 जना सचिवको पदमा हुँदा प्राविधिकहरू जम्मा हामी 9 जना आजको दिनमा। यो विकासोन्मुख देशमा अब विकासमा सम्भाग भनेर चिनिने युवा इन्जिनियरहरू आर्किटेक्टहरूको यो खालको उपस्थितिले देश विकासमा पक्कै पनि केही न केही बाधा पुर्याइरहेको छ। यो सम्पूर्ण राजनीतिक कर्मी र नेपाल सरकारमा रहेका सम्पूर्ण महानुभावहरूले बुझ्न जरुरी छ। त्यसका लागि हामी लागिरहेका छौँ। यसमा नेपाली काङ्ग्रेसले आगामी दिनमा यी सम्पूर्ण इन्जिनियरहरूको र आर्किटेक्टहरूलाई साथ दिनुहुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। त्यस्तै गरी युवा इन्जिनियरहरूको क्षमता वृद्धिका कुरा छन्, युवा इन्जिनियरहरूको स्किल डेभलपमेन्टका कुरा छन्, त्यस्तै गरी रोजगारी व्यवस्थापनका कुरा छन्। यी सम्पूर्ण कुराहरू लगायत आम इन्जिनियरहरूको, युवा, सिनियर, रिटायर्ड इन्जिनियर, सम्पूर्ण इन्जिनियरहरूको मुद्दा लिएर हामीले आगामी निर्वाचनमा घोषणा प्रतिबद्धता पत्र मार्फत हामीले हाम्रा योजनाहरू लिएर आएका छौँ। यो योजना अब नेपाली काङ्ग्रेसको पनि यो प्रतिबद्धता हुनुपर्दछ भन्ने म यहाँ जोरदार रूपमा माग राख्न चाहन्छु। साथै यी हरेक हाम्रा क्रियाकलापहरूमा नेपाली काङ्ग्रेसको साथ भयो भने यी हामी आगामी दिनमा लोकतन्त्रमा विश्वास गर्ने सम्पूर्ण इन्जिनियरहरू एक हुनेछौँ र आगामी दिनमा हामीले यो जुन भदौ 28 गते हुने गएको निर्वाचनमा हामी विजय प्राप्त गर्नेछौँ। यो विजय हाम्रा लागि मात्र हुने छैन, यो विजय नेपाली काङ्ग्रेसका लागि हुनेछ। जो लोकतन्त्रमा विश्वास गर्ने साथीहरू हुनुहुन्छ, जो विकासमा विश्वास गर्ने साथीहरू हुनुहुन्छ, ती सम्पूर्णको विजय हो। त्यसका लागि म सम्पूर्ण पार्टी पङ्क्ति लगायत अन्य यहाँ उपस्थित सम्पूर्णलाई आगामी दिनमा हाम्रो यात्रामा सहभागी भई, सक्रिय रूपमा सहभागी भई हरेक जिल्ला जिल्लामा करिब 7 प्रदेशमा 77वटा जिल्लामा हाम्रा इन्जिनियरहरू प्रतिनिधिको रूपमा थुप्रै इन्जिनियरहरू हुन्छ। ती सम्पूर्ण इन्जिनियरहरूलाई परिचालन गरी आगामी दिनमा हाम्रो यात्रामा साथी यो सिडेनबाट अगाडि सारिएका केन्द्र र प्रदेशका उम्मेदवारहरूलाई अत्याधिक मतका साथ विजयी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, जय नेपाल।